फुपाजु, तपाईँ अब यो दुईजना मध्येमा को चाहिँ लाने विचार गर्नुभयो? अलिक जाँगरिलो चाहिँ को छ ल भन्नुहोस् त, ठ्याक्कै अम्ला देखाएर भन्नु न यो चाहिँ भनेर।
दुईजना जाँगरिलो साह्रै होइन।
होइन, दुइटै उस्तै छ।
दुइटै उस्तो छ।
नै,
कसो गर्नु अरे?
दुइटै जङ्गरिया छन्, राम्रीमा पनि कम्पिटिसनमै छ।
एक छ एक छ होइन?
यो चाहिँ भनेर तोकेर भन्नु त लु आज।
त्यो त यो चाहिँ हो भनेर तोकिदिनु त एकचोटि।
अनि कम्पिटिसनमै छ, दुइटै दामी छन्, राम्रो कम्पनी गर्छन्, सबै कुरो सिप पनि भएका छन्।
सिप
पढालेखामा पनि 12 क्लियर गरिसकेका हुन् दुइटीले।
दुइटैले 12 किलो गरिसक्यो है, भनेपछि त पढेको पो रहेछ नि त नि।
अनि बोर्डिङ टु बोर्डिङ पास गरेको 12।
अनि यो गाउँमा चाहिँ युवामा एकैजना दिपक मात्रै हो कि क्या?
अब
कोही देख्दिनँ त अरू त।
अरू सबै स्वरोजगार, म मात्रै बेरोजगार भएर त्यही भएर पनि हुनसक्छ।
संस्कार संस्कृति पनि त्यस्तै हो, नाचगान पनि त्यस्तै छ। यी बहिनीहरू त ट्यालेन्ट पो छ नि त, गाना गाइन् पनि आधुनिक पनि गाउँछन्, लोकगीत पनि गाउन तयार हुन्छन्, अनि डिस्कोमा पनि नाच्न तयार हुन्छन्, बजाउँछन्।
ट्यालेन्ट नि। ए
अनि अब इङ्ग्लिस गीतमा त्यो ड्याङ्कुमा पनि झन् फुर्ती हुन्छन्।
अनि गाउँघरमा अहिले युवाहरू रहन्छ, अब युवतीहरू मात्रै देख्छु होइन काम गर्ने।
हामी युवाहरूलाई जित्छौँ फेरि अनि।
अनि युवालाई फेरि जित्दो रहेछ काम गर्नु, खुवाइमा पनि जित्ने होइन। चटपटे त्यो कति एक प्लास्टिक थियो भरि थियो होला होइन। यता पनि है उता पनि
जामली खुसी मित्र छिमा।
खाजा खाने कार्यक्रम भइरहेको छ भित्र है।
हिजो दुईटा लोकल भाले काटेर खाइयो।
ए लोकल खुवाउनु भयो त्यो सकेको उपलक्ष्यमा होला होइन, तल दुईटा बारी सकेको उपलक्ष्य।
आज चाहिँ भन्नु
आज चाहिँ
अब अर्को बारी सक्यो भने एउटा सानो पाठै काटौँ भन्ने, ब्रोइलर नभएर त्यो लोकल कुखुरा काटौँ भनेको।
के लोकल कुखुरा काट्ने कि सुँगुरको पाठा काट्ने?
फुपाजूको पनि क्यामेराको अगाडि त सोह्रै हातको पो भइहाल्छ। त्यो राम्रो राम्रो पाउँछ हुँदैनको भोइस फेरि
ए बुनु चाहिँ पुरै डिउ भान्से होइन।
सुँगुर नै 16वटा छन्, त्यो पालेर साध्य पनि हुँदैन। अब यसो चेली छोरीहरूले खुवाउनु पर्यो भने मिठो राम्रो पनि उनीहरूलाई पनि स्वागत पनि हुन्छ।
मद नखाने? म त खाँदिनँ। यस्तो त खान्न। हजुर,
एउटा बैला बाख्रा ल्याएर काटौँ भनेको अब भोलि चाहिँ सकिएला
बुन्नु पछाडि भइसक्यो है लु।
भोलि चाहिँ ठ्याक्कै
बैला बाख्रा काट्ने चेली छोरीहरूले होइन।
बैला बाख्रा काट्ने। यो विशेष गरी यो नानीहरूले चाहिँ एकदम राम्रो खनेको उपलक्ष्यमा हो कि
उपलक्ष्य मतलब अब दोहोरे सकाइदिनु भएको उपलक्ष्य चेली छोरीहरूलाई यसो स्वागत पनि हुने, एउटा सम्झौता पनि हुन्छ नि पछिलाई।
दोहोरी सकाइदिएकोमा एकदम होइन, पछिसम्म चाहिँ सम्झना रहने।
हजुर
त्यहाँ चाहिँ नि हामीले मकै दोहोरी गरिदिइसक्दाखेरि बैला बाख्रै काटिदिएको थियो नि त हो भन्ने खालको होइन।
हजुर
प्रतीक्षा, ओइ प्रतीक्षा,
भान्जी माथि नै छ।
बसिसक्यो होला।
केही खानेकुरा खानु बोलाउनु न दिदी।
भयो भयो
पर्खिन्छ आउन नानी।
भयो भयो।
अनि जोडी त खत्रकै छुटेर यता बस्यो त बुनु त फेरि। जाँड खाने टोली हो क्या? हिजो पुरै सेरीबटु गाउँ जाँड खाएको भन्ने कुरा आइरहेको थियो। अनि यो भिडियो फेरि बुनुहरूको भिडियो चाहिँ नि
जाँड खाएर खुसी भएको भनेर होइन, जाँड खाएर र डिउ खाएर चाहिँ खुसी भएको हिजो लोकल भाले।
ए डिउ खाएर, तर बोटुको त जाँडकै थियो नि होइन?
होइन, चेली छोरी भनेको सधैँ यहाँ रहँदैन नि त, भोलि कहाँ काठमाडौँ पुग्छन्, कोही आज भोलि तबसम्म विदेश विदेश जान्छन्, युरोप जान्छन्।
रहँदैन रहँदैन।
यी हाम्रो सानो यो बिचको बहिनी
हामी विराटनगर जान्छौँ होइन फुपाजु?
बिचको बहिनी, यो बिचको बहिनी कहाँ जाने? तपाईँहरूको त त्यो होराइजन होटलमा अब होइन बिहे गर्ने कुरो पनि थियो हिजो।
विदेश जाने भन्दैछ, विदेश जाने काम नगरौँ, गाउँघरमा यही पसिना पसारौँ, यही कमाउँ भन्ने सल्लाह दिँदैछु के म चाहिँ।
मिटिङमा अचारमा त्यो होला।
तपाईँले सल्लाह राम्रो दिइराख्नु भएको छ त।
आफ्नो देश आफ्नै गाउँघरमा आफै बनाउँ, यहीँ उब्जाउँ, यहीँ खाउँ भन्ने सल्लाह दिँदै सुझाव दिँदैछु।
जिब्रोमा पर्यो। ऊ काकीले लान आँट्नु भएको।
अब आज चाहिँ तपाईँहरूको मकै दोहोरी सक्नुहुन्छ?
अझ सक्ने प्लानमा छौँ।
ए आज चाहिँ सक्नुहुन्छ है। आज त बेलैमा च्याट्टै सक्ने रहेछ नि त।
अब बिहान यहाँ लाग्छौँ भने दिउँसो फेरि यो नानीको उता खेत रोप्दैछौँ फेरि,
ए बुनुहरूको खेतमा जानुहुन्छ दिउँसो चाहिँ?
बुनुहरूको उता रोपाइ छ।
चट्टै बिगादे थाङ।
यही सबै ग्रुप जाने हो?
यो ग्रुप सबै उतै जान्छ, दिउँसो उतै जान्छौँ।
के भयो?
दाजु फिल्टर लाउनु है, अब हामीलाई देखाउनु भयो।
हामी त राम्रै आइहाल्छौँ क्यामेरामा।
हामी त
होइन, राम्रो मान्छे राम्रो आइहाल्छ नि होइन।
हिजो बिहान मेरो नाक खतरा देखिएको थियो क्या दाजु।
खतरा देखियो।
आमामा पुनमलाई गर्मी भएको कि के भएको? रुको पसिना आएको।
पुनमको चेम्जीमा पनि यत्रो यत्रो देखियो।
आमामा पसिनै पसिना भएछ त पुनम।
लोक ए ब्रोइलरले पसिना निकालेको नि
ब्रोइलरले पसिना निकालेको।
फुपाजुको मेजमानले।
फुपाजुको मेजबान भदैनीहरूलाई कडा छ है।
यता दिपक सरलाई पनि यसो एक दुई शब्द जाओस् न त
हाम्रो भेनाको मेजमा
यता दिपक सरलाई पनि ल के छ, कस्तो लागिरहेको छ अहिले चाहिँ नि होइन, दैनिक रूपमा मकै दोहोरी गर्दाखेरि?
एकदम खुसी लागिरहेछ दाजु।
अनि यो गाउँमा चाहिँ युवामा एकैजना दिपक मात्रै हो कि क्या, कोही देख्दिनँ त अरू त।
अब अरू सबै स्वरोजगार, म मात्रै बेरोजगार भएर त्यही भएर पनि हुनसक्छ।
र पनि संयुक्त काम गर्दाखेरि निकै मजा आउँछ होइन, बारीको काम गर्दा होस्, जुनसुकै काम गर्दा
एकदम बारीको जुनसुकै काम पनि रमाइलो हुन्छ नि, यी बहिनीहरू छोरीहरूसँग काम गर्दाखेरि।
संयुक्त गर्दा मजा आउँछ। फेरि अहिले चाहिँ बहिनीहरू छोरीहरूसँग फेरि अहिले कस्तो मौसम पनि राम्रो आएको भएको छ, पानी परेको छैन होइन।
अहिले पानी परेको छैन,
मिटिङमा जिब्रोमै परेको हो।
अनि यो बेला चाहिँ मकै दोहोरी गर्नु निकै रमाइलो हुन्छ।
मिटिङ बादी गाई गजब भेना
है।
एकदम झक्कास छ,
मिटिङ बा फे
मिटिङमा त फेभरेट हो नि त मेरो।
बिन्दास छ,
अनि भाइहरूको चाहिँ मकै दोहोरी सकेको
हाम्रो सकियो
सकिएर अब यता चाहिँ यो त पर्मै त होला नि होइन,
त्यो नुन चर्को भएको र मिटिङ बालेको एउटै भयो।
पर्मै हो
पर्म लगाइराख्यो। अब पछि फेरि
मिटिङमा त नुन चर्को
जालो पालो।
आफ्नो पालो हुँदाखेरि फेरि यही मान्छेहरू
भन्दा नराम्रो लाग्छ त।
अब धान रोप्ने
यही ग्रुपलाई बोलायो होइन।
आलुमै चाहिँ मिटिङ बा छ अनि कहाँ
तर्खरमा हो हाम्रो चाहिँ।
यो धान रोप्ने पनि बिहानदेखि नै सुरु गर्छ कि के हुन्छ?
खै एउटा
होइन होइन, दिउँसो
धान त दिउँसो मात्रै होला।
हाम्रो बाउले कस्ता एउटा एउटा बोल्छ, भित्र ठाउँ ठाउँ कुदिन्छ,
बिहान चाहिँ यसो पानीहरू मिलाउने काम हुन्छ, बिउहरू
ए
अशुद्ध बोलेर के छ भन्छ।
काट्ने।
बाजु त्यसो भोलि
अब चट्टै
सुँगुर कत्रो छ, सुँगुर कत्रो रहेछ त नानी।
कत्रो छ थाहा छ नि होइन तपाईँलाई?
सुँगुर तल तपाईँको माउ जत्रै छ।
वाउ।
के भोलि सुँगुर काट्ने हो,
तपाईँको माउ जत्रो अरे
भोलि सुँगुर पूजा
काट्ने होइन दाजु, त्यो पूजा।
पूजा गर्ने,
काट्ने अरे।
फाक्सो त्यही
फाक्सोते गर्ने?
अनि पर्सि त्यही
भोलि सुँगुर फाक्सोते गर्ने, पर्सिदेखि सुँगुरको फाक्सोते खाएपछि बट्ट काम गर्ने मकैबारीमा
सेकुवा
एउटा मात्रै दिदी, त्यत्रो धेरै त होइन।
होइन?
मकै गोड्ने काममा त कहिले त खाने काम पनि गर्छौँ हामी त।
खाने पनि काम गर्नुपर्छ।
अनि कच्चा कुचुक
खानु पनि हामी लानु भएर त तल्लो घरको त ए तल्लो डिलको त हराइहाल्यो नि।
कान्छी जाँ
जानियै छ नि म त पुग्यो। म डिउ पनि खाएँ।
फुपाजुको छेउ लजाएको होला कान्छी।
भोलि पर्सि धेरै खाँदो रहेछ भनेर फेरि लानु न आधी बाटोबाट फर्काउनुहुन्छ भनेर नि।
लाज लाग्दा त बेहुली चेन्ज हुन्छ भनेर होइन, डर डर पनि लाग्दैछ।
बेहुली फेरि यता पनि तयार पर्दैछ नि,
अनि यो दुईजनामा को चाहिँ जाने, दुईजनामा त सल्लाह भएको होला नि त नि, हो र?
यतै सोध्नुपर्छ।
भनेपछि यता फुपाजुतिरै आयो त कुरो त नि।
बा बिचमा बस्नुहुन्छ कि अब त्यो
फुपाजु, तपाईँ अब यो दुईजना मध्येमा को चाहिँ लाने विचार गर्नुभयो? अलिक जाँगरिलो चाहिँ को छ ल भन्नुहोस् त, ठ्याक्कै औँला देखाएर भन्नु न यो चाहिँ भनेर।
दुईजना जाँगरी लोक साह्रै होइन।
होइन, दुइटै उस्तै छ।
फेरि यसो गर्नु है बेटा, यसो
दुइटै उस्तो छ।
नत्र भरे यसो
कसो गरेर
नै दुइटै जङ्गरिया छन्। राम्रीमा पनि कम्पिटिसनमै छ,
एक छ होइन?
यसो गर्ने, नत्र फेरि भरे
यो चाहिँ भनेर तोकेर भन्नु त लु आज
त्यो त यो चाहिँ हो भनेर तोकिदिनु त एकचोटि।
फेरि यो गर्नुभयो भने त फेरि भरे ब्रेकअप हुन सक्छ, त्यही भएर यो है।
अनि कम्पिटिसनमै छ। दुइटै दामी छन्, राम्रो काम पनि गर्छन्, सबै कुरो सिप पनि भएका छन्।
सिप यो कोदालो
पढाइ लेखामा पनि 12 क्लियर गरिसकेका छन् दुइटीले।
दुइटैले 12 किलो गरिसक्यो है, भनेपछि त पढेका पो रहेछ नि त नि।
तारिफ धेरै भयो फेरि अहिले ढोल
अनि बोर्डिङ टु बोर्डिङ पास गरेको 12।
फेरि फेरि
दुइटीले। अनि कोदालो खन्नुमा पनि टप 10 नै छन्।
13-14 मात्रै
टप 10मै आउँछ। अब धान रोप्नु त्यस्तै, घरको चाहिँ नि
हजुर, धान रोप्नु त्यस्तै। अब कुखुराको बालेले त्यो मकैको के अरे टिपेको भन्दा छिटो रोप्छन्।
धान।
अनि
अनि लु लु भदैनीहरूको त बहुत प्रशंसा भयो त हौ।
आली लाउनु पनि त्यस्तै भन्नु न,
अनि
भेना त्यस्तै मन परेको होइन नि त दाजु।
हो रहेछ क्या। लु है लु है लु है, एकदम राम्रो छ चाहिँ नि। अब दुवैजनालाई मन पराउनु भएको रहेछ, दुवैजनाले राम्रो काम गर्छ भन्नुभएको छ होइन। तर उहाँलाई यस्तो दोधारमा हुनुहुन्छ, ठ्याक्कै दुईजनामा एकजना चाहिँ रोज्नै सक्नु भएन क्या।
यसो गरेर त फेरि यता रोज्दा मात्रै, नत्र त फेरि यस्तो भयो, यसो गर्दा त यसो त यता मात्रै दाजु, फेरि यता र यता यसो
अब फेरि
होइन, हाम्रो दिदीले अनुमति दिइसक्नु भएको छ।
भयो।
हो, दुइटै बराबर।
के कसम खानु भएको छ कि कहिले पनि म छुन अरू केटीलाई हेर्नु नि हेर्दिन भनेर यता हेर्नु पनि पो हेर्नुहुन्न त, भुइँ हेरेको हेरेकै।
राम्रै गर्छन्।
बिचमा पो पर्ने भइएछ त होइन।
आजभोलिको अहिलेको यो युगमा चेली छोरी यतिको काम गर्ने भनेको प्राय पाइँदैन भनौँ न कुनै ठाउँमा।
पाइँदैन नि, यी बहिनीहरूको उमेरका त चाहिँ नि कामै गर्दैन,
अब जो कोही के भान्सामा पनि त्यस्तै हो, बनाउनुमा पनि त्यस्तै हो, अनि हरेक कुरोमा उनीहरू पछि हट्दैनन्।
ब्रोइलर कुखुरामा झोल लाएर रान्छौँ भनेर।
पछि हट्दैन हट्दैन।
रुख चढ्नु पनि त्यस्तै, दाउरा चिर्नु त्यस्तै गर्छन्।
ए रुख पनि चढ्छन् हो, बहिनीहरू रुख चढ्नु सक्छ
लोकरी पल्टाउनु गर्दैन।
रुख ढल्छ होला दाजु, फेरि रुख चढ्दा चाहिँ रेलाको तारिफ धेरै हो।
अब लाठा त ठेल्छन्, लकडी त बोक्छन्, ठेला पनि ठेल्छन्, लकडी ठेल्छन्।
अनि लकडी पनि बोक्छ।
अनि का
क्या काम गरिरहेछ नि हो मान्छे त नि,
माई यी नानीहरू लाने केटाहरू भनेको निकै
भाग्यमानी।
ल हेर फेरि केटाहरू,
खौ कहाँ केटाहरू,
जन्मेको हुनुपर्छ।
नसिबमा लेखेर आएको हुनुपर्छ होइन त। अनि अब फेरि तपाईँ त नि अब केटाहरूतिर लगिदिनु भयो नि कुरो
म भन्ने मेरै निधार हेर्नु भन्नु।
होइन,
चाहिँ नि तपाईँले। अब फेरि
यी दुईटा बहिनीहरूले लाने केटा त निकै भाग्यमानी भएको हुनुपर्छ।
फेरि बहिनीहरू।
बहिनीहरू अब तपाईँ फेरि हेर्नु त, तपाईँलाई उहाँ बहिनीहरूले मन पराएर कस्तो भइरहेछ,
होइन, मतलब यसो नि त, अब यो त्यो कुरोमा कुरो त जे पनि भनिन्छ। आज यो रेला ठाटामा जे पनि भन्नु सकिन्छ, त्यो होइन। वास्तविक भन्नु पर्दाखेरि यी दुईटा बहिनी लानेहरू त निकै भाग्य मान्छे हुन्छन्, हुनुपर्छ।
एउटा खाँदा चारवटा,
भाग्य मान्छे।
एउटा सक्दा त अनि
दुईटा अघि एउटा
खप्परमा लेखेकाले मात्रै भेट्छन् यी दुईटा बहिनीहरू होइन। पढेकोमा पढेको, बोर्डिङबाट चाहिँ 12 पास गरेको होइन,
अनि
फेरि
रुख चढ्न पनि सिपालु, लकडी ठेल्न पनि सिपालु,
अनि दाउरा चिर्नु त्यस्तै, कोदालो खन्नु त्यस्तै,
घरको धन्दा त्यस्तै, राम्री त्यस्तै, खुवाइपिवाइ पनि राम्रो होइन, नाकबाट पसिना चुइसकेर पनि खानु छोडेको छैन होइन।
राम्री त्यस्तै फेरि।
झुसले र डिउले
अनि दिदीले चाहिँ जाँड छानेको छानेकै गर्दै हुन्छ त हौ। लु खाएको खाएकै गर्नुपर्छ
भाइले राख्सी खान्छ होला नि जाडो।
होइन। म त केही खाँदिनँ भने
त्यस्तै हो अब गाउँघरमा। अब
देश गाउँघर रमाइलो छ
अनि बिजनेस व्यापार भन्ने कुरो त यहाँ ठाउँ अनुसारको चलन अनुसार त्यस्तै छ। बाउ बाजे बराजुहरूले गरिल्याएको जस्तो गरिल्याएको त्यस्तै त्यही हामीले गरिल्याएको छौँ। गर्नु पनि थाम्नु पनि पर्यो, गर्नु पनि पर्यो।
हो नि।
र यो संस्कार संस्कृति हरेक कुरोमा पछि परेको छौँ न अहिलेसम्म चाहिँ भनौँ न।
बाबुबाजेले गरेका, बाबुबाजेले सिकाएकाहरू होइन,
संस्कार संस्कृति पनि त्यस्तै हो, नाचगान पनि त्यस्तै छ। यी बहिनीहरू त ट्यालेन्ट पो छ नि त, गाना गाइन् पनि आधुनिक पनि गाउँछन्, लोकगीत पनि गाउन तयार हुन्छन्, अनि
ट्यालेन्ट नि। ए
धान पनि नाच्छ,
डिस्कोमा पनि नाच्न तयार हुन्छन्, बजाउँछन्। अनि अब इङ्ग्लिस गीतमा त्यो ड्याङ्कुमा पनि झन् फुर्ती हुन्छन्, हिन्दी गीतमा त कुरै छोडिदिन्छन्।
अनि भनेपछि त
नम्बर वानै भयो भने
चाइनिज गीतमा पनि त भन्नु न, चाइनिज गीत त आएन त, चाइनिजमा पनि।
चाइनिजमा त खासै हामी त्यति हुन्न, आफ्नै संस्कृतिमा भुल्नु रमाउनु भन्ने कुरो धेरै राम्रो कुरो हो।
लु है चाहिँ नि लु बरु अब यस्तो आधुनिक गीतमा पनि टप अरे, लोकगीत गाउनु पनि टप, ढोल नाच्नु पनि टप।
ढोल नाच्नु उस्तै।
लु एक लाइन जाओस् नि त बहिनीहरूको एउटा गीत लु त
ओहो
लु दाजु त्यो अर्को भिडियोमा ल, नेक्स्ट पार्टमा, नेक्स्टमा नेक्स्ट
नेक्स्ट पार्ट। ल साथीहरू, तपाईँहरू अब यो उहाँ बहिनीहरूको आवाज सुन्नुहुन्छ भने
नेक्स्ट पार्ट
सय दलले सयमा पनि राम्रो नाच्छन् है।
अर्को पार्टमा चाहिँ तपाईँहरूले सुन्नु सक्नुहुन्छ है। अब यो पार्टमा चाहिँ उहाँहरू चाहिँ नि नगाउने भन्नुभएको छ र अर्को पार्टमा चाहिँ बहिनीहरूले अवश्य गीत सुनाउनेछ है।
तयार है लु दागी।
तयार भइराखे। तल असारको गीतमा चाहिँ, असारमा चाहिँ माइक लाउँछस् कि के के हो? मामा अन्धार नि म लाउनु
क्लियरली थियो क्या।
त्यहाँ नि राम्ररी देखिनु पर्दैन। हिजो त्यहाँ साइडमा बसेर मेरो नाक कस्तो आएको थियो। ए त्यो चाहिँ
यो निनीहरूको त आलु किरा परेको रहेनछ त हाम्रो अब।
हामी पनि हुने भयो क्या।
अहिले पठाइदिँदा हुन्छ। ल ल ल।
सक्यो आजको मेलो?
छैन नि अझै उता तिनवटा बारी सल्लाह छ।
अझ फेरि? ए
बोजू त कहाँ माथि जानुभयो त।
ल ल छिटो पठाइदिउ। ल ल ल ल ल ल बहिनीहरू फेरि यो माथिल्लो बारी पनि सकेर अब फेरि पुनः तल्लो बारीमा जाँदैछ है।